दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। जेनजी आन्दोलनका शहीद परिवार र घाइते परिवारलाई सरकारको आजसम्मकै ऐतिहासिक राहत प्याकेज, करारमा जागिरदेखि बिना धितो 15 लाख रुपियाँसम्म ऋण दिने सरकारको घोषणा। काङ्ग्रेस एमाले 10 वर्षसम्म ल्याउन नसकेको कानुन एक वर्षमा ल्याउँदै कानुन मन्त्री सोभिता गौतम। सोभिता गौतमले भनिन्, यो वर्ष 150वटा कानुन बनाउँछौँ। बालेन नेतृत्वको सरकारलाई एमाले अध्यक्ष ओलीको कडा प्रहार, हत्या हिंसा र तोडफोडबाट आएको सरकार धेरै टिक्दैन अध्यक्ष ओली। श्रीलङ्काबाट फर्किए लगत्तै गर्जिए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचन्ड, एयरपोर्टमै बालेन सरकार विरुद्ध प्रचण्डले पोखे आक्रोश। प्रधानमन्त्री बालेन शाहलाई गजेडी, रवि लामिछानेलाई ठग र सुदन गुरुङलाई ट्यापे भनेका राप्रपा नेता ज्ञानेन्द्र शाहीले मागे माफी। रवि र बालेनलाई गाली गरेको फेसबुक लाइभ सधैँका लागि ज्ञानेन्द्र शाहीले गरे डिलिट। धुलीखेलको रिसोर्टमा रवि लामिछाने र स्वर्णिम वाग्लेबीच लामो भेटवार्ता। प्रधानमन्त्री बालेन शाह पेटमा समस्या आएका कारण अनुपस्थित। ज्ञानेन्द्र शाहीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको कडा जवाफ। खगेन्द्र सुनार भन्छन्, नेपालमा राजाको कुरा, जापान आएर गाँजाको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टी जापान शाखाले ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै निकाल्यो कडा विज्ञप्ति। माफी नमागे नेपाल डिपोर्ट गरिदिने रासोपा जापान शाखाको चेतावनी। प्रधानमन्त्री बालेन शाहलाई 44,000 नेपाली जनताले पठाए सुझाव। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहने गरी संविधान संशोधन गर्न र सबै भ्रष्टलाई कारबाही गर्न जनताको माग। प्रदेश सरकारमा तीनवटा दलको गठबन्धन गर्न नहुने काङ्ग्रेस सभापति गगन थापाको भनाई। गगन थापा भन्छन्, काङ्ग्रेस, एमाले र माओवादी मध्ये एक दल प्रतिपक्षमा बस्नुपर्छ। प्रतिपक्षमा बस्ने गगन थापाको प्रस्तावले कम्युनिस्ट घटक दललाई फाइदै फाइदा, सत्ताको वरिपरि घुम्ने एमाले र माओवादीलाई प्रदेश सरकारको जिम्मा। पानीको बहाव अत्याधिक बढेपछि कोशी ब्यारेजका 52वटै ढोका खोल्ने तयारी, इतिहासकै उच्च बन्यो कोशीको जलमात्रा। काङ्ग्रेस संस्थापन इतर पक्षले बीपी कोइराला स्मृति दिवस छुट्टै मनाउँदै गगन थापा काङ्ग्रेस र देउवा काङ्ग्रेस आधिकारिक रूपमा फुट्ने पक्का। दर्शक महानुभाव आउनुहोस् अब सुनौ आजका समाचारहरू विस्तारमा। समाचारको सुरुवात गरौँ जेनजी आन्दोलनका शहीद र घाइते परिवारलाई बालेन नेतृत्वको सरकारको महत्त्वपूर्ण राहत प्याकेज सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको पुनर्स्थापना, जीवनयापन र सामाजिक सुरक्षालाई लक्षित गर्दै विशेष कार्ययोजना कार्यान्वयनमा ल्याउने प्रक्रिया अगाडि बढाएको छ। नयाँ व्यवस्था अनुसार अब सरकारी निकायमा करार सेवा नियुक्ति गर्दा शहीद परिवारका सङ्गोलका एक सदस्य तथा घाइते परिचय पत्र वाहकहरूलाई उनीहरूको योग्यता, क्षमता र शारीरिक अवस्थाका आधारमा पहिलो प्राथमिकता दिइनेछ। यस सम्बन्धमा सम्बन्धित मन्त्रालयले स्थानीय तह, प्रमुख जिल्ला अधिकारी मार्फत आवश्यक समन्वय प्रक्रिया सुरु गरिसकेको जनाएको छ। आन्दोलनका क्रममा खुट्टा गुमाएका वा सहाराविहीन हिँडुल गर्न नसक्ने गम्भीर घाइतेहरूलाई आगामी 3 महिनाभित्र निशुल्क कृत्रिम खुट्टा, 3 पाङ्ग्रे स्कुटर अथवा आवश्यक सहायक सामग्री उपलब्ध गराइने व्यवस्था समेत गरिएको छ। सरकारले शहीद परिवार र गम्भीर घाइतेहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन 5 वर्षसम्मका लागि 15 लाख रुपियाँ बिना धितो सहुलियतपूर्ण ऋण उपलब्ध गराउने निर्णय समेत गरेको छ। उक्त ऋणको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने बताइएको छ। त्यसैगरी स्वरोजगारका लागि 20 लाख रुपियाँसम्म मूल्यको विद्युतीय सवारी साधन वा 15 लाख रुपियाँसम्मको इन्धनबाट चल्ने सवारी साधन आयात गर्दा भन्सार महसुल पूर्ण छुट दिने व्यवस्था समेत गरिएको छ। त्यस्तै जापान पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई लक्षित गर्दै अपमानपूर्ण टिप्पणी गरेका ज्ञानेन्द्र शाहीले अन्ततः माफी माग्दै भिडियो हटाएका छन्। सामाजिक सञ्जाल फेसबुक लाइभमा प्रधानमन्त्री बालेन शाहलाई लक्षित गर्दै गजेडी, सभापति रवि लामिछानेलाई लक्षित गर्दै सहकारी ठग, गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै ट्यापे र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई पागलको संज्ञा दिएका थिए। संसद जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले देशको प्रधानमन्त्रीदेखि सत्तारूढ दलको सभापतिसम्मलाई आपत्तिजनक टिप्पणी गरेपछि गल्ती महसुस गर्दै ज्ञानेन्द्र शाहीले फेसबुक लाइभ डिलिट गरेका हुन्। यता खगेन्द्र सुनारले समेत ज्ञानेन्द्र शाहीको उक्त टिप्पणीप्रति कडा व्यङ्ग्यात्मक प्रहार गरेका छन्। जापानमा सँगै गएका खगेन्द्र सुनारले ज्ञानेन्द्र शाहीको टिप्पणीप्रति कडा व्यङ्ग्य गरेका हुन्। नेपालमा राजाको कुरा, जापान गएर गाँजाको कुरा भन्दै उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन जापानको तरक, यही हो साथी, पिउने र नपिउने बीचको, जाँड खाने र नखानेको फरक। नेपालको संसदमा उभिँदै गर्दा हामी पक्ष र प्रतिपक्ष हौला, तर यो अन्तर्राष्ट्रिय मञ्चमा उभिँदै गर्दा तेरो र मेरो भन्ने कुरा बिर्सिनुपर्छ। नेपाल एक हुनुपर्छ, नेपाली एकतिर उभिनुपर्छ।
खगेन्द्र सुनारले ज्ञानेन्द्र शाहीलाई लक्षित गर्दै लेखेका छन्, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा, देख्यौ होइन जापानी तर यही साथी जाँड खाने र नखानेको फरक भन्दै ज्ञानेन्द्र शाहीले रक्सीको तालमा यस्तो अभिव्यक्ति दिएको आशय खगेन्द्र सुनारले व्यक्त गरेका छन्। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले काङ्ग्रेस, एमाले र नेकपाले 10 वर्षमा पूरा गर्न नसकेको काम वर्तमान सरकारले एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको बताएकी छन्। सरकारले सुशासन, कानुनी सुधार र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यसहित तीव्र गतिमा काम गरिरहेको उल्लेख गर्दै पुराना राजनीतिक दलहरूले लामो समयसम्म पूरा गर्न नसकेका कार्यहरू छोटो अवधिमै सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। मन्त्री गौतमले सरकार परिणाममुखी ढङ्गले अगाडि बढिरहेको दावी गर्दै जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी सुधारको कामलाई प्राथमिकतामा राखेको बताएकी छन्। त्यस्तै बालेन नेतृत्वको सरकार धेरै नटिक्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हत्या, हिंसा र अराजकताबाट आएकाहरू नटिक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारमाथि गम्भीर आरोप लगाउँदै यो सरकार हत्या, हिंसा, तोडफोड, कब्जा र आगजनीको आधारमा बनेको समेत बताएका छन्। आइतबार पार्टीको संसदीय मामिला विभागद्वारा एमाले केन्द्रीय कार्यालयमा आयोजित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालको वर्तमान राजनीतिक अवस्था परिभाषाविहीन, दिशाविहीन र थितिविहीन भएको दावी गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा सरकार परिवर्तनका लागि स्पष्ट संवैधानिक र कानुनी प्रक्रिया हुने उल्लेख गर्दै अहिलेको सरकार भने त्यस विपरीत हिंसा, तोडफोड र कब्जाको वातावरणबाट स्थापित भएको आरोप लगाएका छन्। ओलीले भने लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड, कब्जा र आगजनीबाट बनेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टी जापान शाखाले राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पार्टीको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको भन्दै कडा आपत्ति जनाएको छ। ज्ञानेन्द्र शाहीले उक्त अभिव्यक्ति माफी नमागेको खण्डमा जापानबाट डिपोर्ट गराइदिने चेतावनी समेत दिएको छ। विशेष गरी अपमानजनक टिप्पणी गरेका ज्ञानेन्द्र शाहीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने रासोपा जापान शाखाले बताएको छ। यता श्रीलङ्का भ्रमण गरेर फर्किए लगत्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचन्ड बालेन नेतृत्वको सरकारसँग फायर भएका छन्। देश र जनताको पक्षमा काम गर्न नसकेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एयरपोर्टबाटै बालेन सरकारलाई कडा चेतावनी दिएका हुन्। गरिबको उठीवास लगाएको, सुकुम्बासीहरूलाई सही व्यवस्थापन नगरेको लगायतको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचन्ड आक्रोशित बनेका हुन्। श्रीलङ्काको सत्ताधारी कम्युनिस्ट घटक दलले आयोजना गरेको एक कार्यक्रममा सहभागी भई विश्वलाई समाजवादी यात्रातर्फ कसरी डोराउन सकिन्छ भन्ने विषयमा प्रचण्डले आफ्नो धारणा राखेका थिए। त्यस्तै प्रधानमन्त्री बालेन शाहलाई 44,000 नेपालीहरूले सल्लाह सुझाव पठाएका छन्। देश निर्माणमा नागरिकको भूमिका र राज्यले गर्नुपर्ने काम कर्तव्यप्रति नागरिकहरूको धारणा के छ भन्दै मागिएको सुझावमा प्रधानमन्त्री बालेन शाहलाई 44,000 नेपालीले सल्लाह सुझाव पठाएका छन्, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नेदेखि समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता र बलात्कारजन्य कसुरमा कडा कानुनी व्यवस्थाको माग गरिएको छ। संविधान निर्माणको समयमा समेत यसरी नै नागरिकहरूसँग राज्यले सल्लाह सुझाव मागेको, तर विगतको सरकारले नागरिकको सल्लाह सुझावलाई अनदेखा गर्दै आफू खुसी कानुन बनाएको आरोप लागेको थियो। फलस्वरूप नागरिकहरूले यस विषयमा खबरदारी गर्दै 40,000 सुझावमध्ये उत्कृष्ट सुझावलाई संविधान संशोधनमा समावेश गर्न माग गरिएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रचण्डको प्रस्ताव अस्वीकार गर्दै प्रदेशमा तीन दलीय गठबन्धन गर्न नसकिने बताएका छन्। तीन दलीय गठबन्धन गर्दा प्रदेशसभा प्रतिपक्ष विहीन हुने भएकाले नागरिकले दिएको म्यान्डेट विपरीतको कार्यमा नेपाली काङ्ग्रेस सहभागी नहुने बताएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7वटा प्रदेशमध्ये एमाले, काङ्ग्रेस र माओवादीलाई भाग लगाएर सबै प्रदेशमा मुख्यमन्त्री बन्ने गरी प्रस्ताव गरेका थिए, तर गगन थापाले प्रचण्डको उक्त प्रस्ताव अस्वीकार गरेका हुन्। गगन थापाको यो अभिव्यक्तिपछि पछिल्लो समय कम्युनिस्ट घटक दलहरूलाई गठबन्धन गर्ने ढोका पुनः खुला भएको छ। हरेक प्रदेशमा एमाले र माओवादीको गठबन्धन गरी नयाँ सरकार बनाउने गरी गृहकार्य समेत भएको छ। यसैलाई बल पुग्ने गरी हिजो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता समेत भएको थियो। यता कोशी ब्यारेजमा पानीको जलसतह अत्याधिक बढेपछि 52वटै ढोका खोल्ने तयारी भएको छ। पछिल्लो समय अविरल वर्षासँगै कोशीको जलसतह बढेपछि 52वटै ढोका खोल्ने बारे व्यवस्थापनले छलफल गरेको छ। उपल्लो जलधार क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले कोशी नदीको जलसतह सोमबारसम्म सतर्कता तह पार गर्न सक्ने सम्भावना रहेकाले विभागले 52वटै ढोका खोल्ने तयारी गरेको हो। हिजो रातिबाट उपल्लो क्षेत्रमा वर्षाको सम्भावना रहेकाले बिहानसम्म नदीले 6 मिटर सतर्कता तह पार गर्न सक्ने बताइएको छ। 6 मिटरको सतर्कता तह पार गरेको खण्डमा 52वटै ढोका खोल्ने प्रचलन छ। यता नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष अर्थात् शेरबहादुर देउवा पक्षले बीपी कोइराला स्मृति दिवस छुट्टै मनाउने भएको छ। पछिल्लो समय काङ्ग्रेसभित्र बढ्दै गएको आन्तरिक कलहलाई थप बल पुग्ने गरी देउवा पक्षले बीपी स्मृति दिवस छुट्टै मनाउने घोषणा गरेको हो। देउवा पक्षका अनुसार गगन थापाले पार्टीमा एकलौटी गरेका कारण कुनै पनि हालतमा सँगै बस्न नसकिने दावी गरेका छन्। लामो समय पार्टीलाई योगदान पुर्याएका नेताहरूलाई अवमूल्यन हुने गरी गगन थापा एक्लै चल्न खोजेका कारण यो स्थिति सिर्जना भएको शेरबहादुर देउवा पक्षले बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेको 24 घण्टे धुलिखेल रिसोर्टमा भएको अर्थपूर्ण भेटघाटले राजनीति वृत्तमा तरङ्ग उत्पन्न भएको छ। सरकारको कार्यशैलीलाई लिएर पार्टीभित्रै असन्तुष्टि चुलिएको बेला दुई शीर्ष नेता शनिबार दिउँसो काभ्रेको धुलिखेल स्थित रिसोर्टमा पुगेर आइतबार काठमाडौँ फर्किएका छन्। सुरक्षा स्रोतका अनुसार परिवार सदस्य बाहेक रासोपाका अन्य कुनै नेता त्यहाँ सहभागी भएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउने गरी रवि लामिछानेलाई आग्रह गरेको विषय बाहिरिरहँदा रवि लामिछाने र स्वर्णिम वाग्लेबीच भएको यो लामो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता प्रधानमन्त्री बालेन शाह पनि उक्त बैठकमा सहभागी हुने भनिएको भए तापनि पेटमा समस्या आएका कारण सहभागी नभएको बताइएको छ। ब्रिजमाण्डुले सार्वजनिक गरेको समाचार अनुसार रवि लामिछाने, बालेन शाह र स्वर्णिम वाग्लेबीच उक्त रिसोर्टमा भेट हुने गरी एक हप्ता अगाडि नै तालिका सार्वजनिक भएको थियो। तर चुनाव प्रचारदेखि नै बालेन शाहको पेटमा समस्या आएको र पछिल्लो समय समस्या बढ्दै गएका कारण उक्त भेटमा सहभागी नभएको बताइएको छ। यता ओलीसँग आत्मसमर्पण गरेपछि विष्णु पौडेलको सम्पत्ति शुद्धिकरणको मुद्दा मिलेको भन्दै विभिन्न सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। ओलीलाई हटाउने गरी विष्णु पौडेलले जोडतोडका साथ पार्टी पुनर्गठनको आवाज उठाएपछि ओलीलाई ठेगान लगाउन आफू निकटका मान्छे प्रयोग गर्दै ओलीले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको विष्णु पौडेलले बताएका छन्। विष्णु पौडेलले आफू निकटका मानिसहरूलाई जेलमा रहँदा समेत पार्टी पुनर्गठनको आवाज उठाउँदा ओली निकटका मानिसहरूले आफूलाई फसाएको आरोप लगाएका थिए। त्यसलाई नै बल पुग्ने गरी पछिल्लो समय पार्टी पुनर्गठनको विषयमा आवाज नउठाउने शर्तमा ओलीले आफ्ना मानिसहरूलाई नै लगाएर विष्णु पौडेललाई साधारण तारिकमा रिहा गरेको भन्दै विभिन्न सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। यस्तै प्रकृतिको मुद्दामा रवि लामिछानेलाई करोडका करोड धरौटी माग्ने तर विष्णु पौडेललाई सामान्य तारिकमा रिहा गर्दा कानुनका जानकारहरूले प्रश्न उठाए तापनि यो विषय कानुनभन्दा पनि राजनीतिसँग जोडिएको राजनीतिका जानकारहरूले बताएका छन्। बडन मिडियामा सार्वजनिक भएको समाचार अनुसार ओलीसँग आत्मसमर्पण गरेपछि विष्णु पौडेलको 21 करोडको मुद्दा डिसमिस भएको बताइएको छ। यता प्रहरीले काठमाडौँको टेकुमा गोली चलाएको छ। लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले टेकुमा गोली चलाएर दुईजनालाई नियन्त्रणमा लिएको छ। लागु औषध ब्युरोका प्रमुख एसएसपी सुभाष चन्द्र बोहराका अनुसार काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन केन्द्र नजिक गोली चलाएर दुईजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा भारतीय नागरिक राज सोनी रहेका छन्। लागु औषध कारोबारीलाई नियन्त्रण लिन पुगेको प्रहरी टोलीलाई आक्रमणको प्रयास भएपछि आत्मरक्षाका लागि प्रहरीले गोली चलाएको थियो। सोनीको दुवै खुट्टामा गोली लागेको छ। घुँडामुनि गोली चलाएर प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। घाइते सोनीलाई उपचारका लागि वीर अस्पताल लगिएको समेत प्रहरीले बताएको छ। त्यस्तै 35वटा जिल्लामा बाढी पहिरोको उच्च जोखिम रहेको भन्दै यात्रा गर्ने क्रममा प्रहरीले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर सहित 35 जिल्ला र आसपासका खोला नदीमा ठूलो बाढी आउने सम्भावना देखिएको छ। साथै महाशाखाले जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन समेत सुझाव दिएको छ। महाशाखाले जारी गरेको सूचनामा भनिएको छ, आज झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, तेह्रथुम, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, मकवानपुर, चितवन, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, नवलपरासी, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्लामा बाढीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ।